हर्क साम्पाङलाई एकचोटि प्रधानमन्त्री बनाउँ भनेर चाहिँ म सम्पूर्ण नेपाली दाजुभाइसँग अनुरोध गर्न चाहन्छु। वडा नम्बर 4 हजुर, चुलाचुली गाउँपालिका। केही समय अगाडि म नेकपा एमालेमा थिएँ, चुलाचुली गाउँ कमिटी उपाध्यक्ष थिएँ र राष्ट्र युवा सङ्घको केन्द्र सदस्य। तर मैले चाहिँ केही समय अगाडि मैले सबै यो लगभग लगभग 1-1.5 वर्ष अगाडि राजीनामा दिइसकेको थिएँ अवस्था थियो मेरो।
पार्टी छोड्नुपर्ने कारण चाहिँ के थियो सर?
पार्टी छोड्नुको कारण चाहिँ कस्तो भने त्यहाँ अहिले हाम्रो गाउँमा केही काङ्ग्रेस नेताहरूले कोरिया लान्छु भनेर होइन, निर्दोष एउटा गाउँका सोझा साझा मान्छेहरूसँग पैसा उठाएर खाने, एक सिम्बल तर्नु जसले रोप्यो किसानले अनुदान नपाउने, नरोप्नेले पुरा अनुदान पाउने र खोला एक मास खन्ने, खोला एक मास खन्दा के र सूर्य त यहाँदेखि कति हेक्टर, कति सय हेक्टर त त्यहाँ खनेर तल मदन भण्डारी मार्गमा उहाँले चाहिँ डोजर टिप्पर सयौँको हजारौँको लाएर चाहिँ त्यहाँनिर चुरे दहन गरेर अहिले माटो बेच्दा पनि तर पालिकाको खातामा 1 रुपियाँ पैसा अहिले त्यहाँनिर छैन, किनकि त्यो त्यत्रो माटो रुखहरू बेचेको। त्यही भएर मैले त्यो व्यथितिको विषयमा बुलन्द आवाज उठाउँदाखेरि नेपाली काङ्ग्रेसले मुद्दा हाल्दै गर्दा पनि आफ्नै नेकपा एमाले पार्टीले पनि झन् थप थप चाहिँ यो भ्रष्टाचार पार्टीको विरोध गर भनेर चाहिँ झन् थप हानेर चाहिँ मलाई चाहिँ माथि 10 दिन हिरासत बसिसकेपछि मैले पार्टी चाहिँ परित्याग मैले भनेर चाहिँ केही समय अगाडि हाम्रो Jeevan Bista action Nepal online TV, Samir Tamang र लगायत अन्य जी न्युज मिडियामा, गोजी मिडियामा मैले राजीनामा घोषणा गरेको छु र फेसबुकमा पनि राजीनामा भनेर चाहिँ केही महिना अगाडि पनि मैले गरिसकेको छु। मेन त अब त्यहाँको पालिका अध्यक्ष काङ्ग्रेस पार्टी छ, काङ्ग्रेस पार्टीको विरोध बोल्दा चाहिँ अब पार्टीले समर्थन गर्छ होला, साह्रो गाह्रोमा अप्ठ्यारो पर्दा भनेको त झन् पार्टीको पनि मैले त्यहाँको उपाध्यक्ष नेकपा एमाले छ, उहाँको पनि मैले कमी कमजोरी बोल्दाखेरि मेरो हालत माथि जेल मलाई लग्यो, घरमा हिरासत राख्दै गर्दाखेरि मेरो अबोध बालक, मेरो छोराछोरी, मेरो श्रीमतीहरू घरमा साङ्घातिक आक्रमण भयो, ढुङ्गामुढा भयो। त्यही पछाडि खोलामा जाँदाखेरि खोला यो एक बास गहिरो खन्दाखेरि मेरो मोबाइल चाहिँ फुटाउने कोसिस गर्यो, ममा हातपात भयो। त्यही भएर कुनै पनि पार्टीले समर्थन नगरेको कारणले गर्दा चाहिँ मैले पार्टी परित्याग गरी केही समय अगाडि, केही महिना अगाडि आज इलाममा एक्लैले श्रमदान गरेको, आज सयौँको सङ्ख्यामा आज भेला हुनु चाहिँ होइन श्रमदान सुरु गर्दैछु। केही समय अगाडि एउटा टिकटक सामाजिक सञ्जालदेखि जेस नाइट पार्क बनायौँ, त्यहाँ अस्ति महावीर पुन सर आएर 2 दिन किताब बेचेर जानुभयो र अहिले चाहिँ हामीले टिकटक पार्क बनाउँदैछौँ। यो तिहार पछाडि बनाइसकेपछि हाम्रो श्रमपिता हर्क साम्पाङलाई त्यहाँको चाहिँ समर्पण गर्ने हामी बोलाउनेछौँ भनेर जानकारी।
भने टिकटक पार्क बनाउँदै हुनुहुन्छ अहिले श्रमदानबाटै, भनेपछि पार्टीबाट वितृष्णा भयो तपाईँलाई, त्यस पछाडि श्रमदानमा लाग्नुभयो।
श्रमदानदेखि अब जति पनि अहिले सहयोगी मनकारी हुनुहुन्छ, हाम्रो चाहिँ सबैभन्दा धेरै सहयोग गर्ने प्रहलाद राई हुनुहुन्छ, सिके शेर्पा हुनुहुन्छ, अमोस लिम्बू हुनुहुन्छ, विशाल जिगु विशाल हुनुहुन्छ, सन्तोष बुढाथोकीहरू हुनुहुन्छ, अरू लगायत देव आङदेमे हुनुहुन्छ, हर्क सुब्बा हुनुहुन्छ 2 नम्बर वडा सदस्य लगायत अन्य सहयोगी मनकारीहरूको कतिको नाम छुटेको होला, बिमला आङचुङमा हुनुहुन्छ होइन, कतिको नाम छुटेको छ होला, कृष्ण आङदेमे हाम्रो काका हुनुहुन्छ लगायत कसैले 10,000, कसैले 20,000, कसैले 25,000 गरेर चाहिँ अहिले हामी चाहिँ टिकटक पार्क बनाउँदैछौँ भनेर जानकारी गराउन चाहन्छु।
हर्क साम्पाङज्यूलाई चाहिँ चुनावभन्दा अगाडि नै चिन्नुहुन्थ्यो कि चुनाव पछाडि चिन्नु भएको छ?
यो हर्क साम्पाङज्यूलाई त यहाँ धरानको मान्छेले नचिन्दा मैले केही मान्छेले मात्रै उहाँलाई साथ दिएको थियो, 2-3 जना हुँदाखेरि। त्यति बेलाखेरि चाहिँ मैले उहाँलाई त्योभन्दा अगाडि म दमक लकडाउनमा रु 1 रुपियाँमा 5 रुपियाँमा सादा खाना, 10मा मासु भात र गाडी भाडा नआउने गाडी भाडा लकडाउनको समय मैले अभियान सुरु गरेको थिएँ। त्यो अभियान हुनुभन्दा अगाडि मैले उहाँलाई चिनेको थिएँ र पहिले खानेपानीको विषयमा पनि बुलन्द आवाज त्यहाँनिर लाउँदा त्यो बोल्दै गर्दाखेरि काठमाडौँदेखि पूर्ण गौतम पनि मैले बोलाइकिन उहाँ श्रमपिताको विषयमा बोल्नुपर्छ, उहाँ त सामाजिक सञ्जालमा त अलिकति खरो व्यक्त गर्नुहुन्छ नि त, उहाँलाई मैले लिएर पनि दाईको पक्षमा मैले बोल्नु लागेको थिएँ। हिजो उहाँको मेयर हुनुभन्दा अगाडि चाहिँ 2-3 जना मात्रै थियो नि त वास्तविक, त्यतिखेर पनि दाईको पक्षमा बोल्दै आएको थिएँ र भोलि पनि बोल्छु, पर्सि पनि बोल्छु, तर दाईको पक्षमा चाहिँ मैले भनेको चाहिँ जबसम्म श्रमपिताले राम्रो काम गरिरहेको छ तबसम्म बोल्छु भनेको थिएँ। आज पार्टीको वितृष्णाले गर्दा चाहिँ दाईसँग जोडिनु पाएको छु। अत्यन्तै अब भरममा होइन श्रम गरौँ भन्ने अभियानमा चाहिँ अत्यन्तै म खुसी छु भन्न चाहन्छु।
पार्टी पनि खोल्दै हुनुहुन्छ, अब 2-4 दिनमै दर्ता हुँदैछ। तपाईँ चाहिँ पार्टीको कार्यकर्ता चाहिँ बन्नुहुन्छ कि बन्नुहुन्न हर्क साम्पाङज्यूको पार्टीको?
यो पार्टीको अब मैले मेन लिडरसिपै मैले गरिरहेको छु, मेन मैले त्यहाँ लिडरसिपै गरिसकेपछि मैले नि लिइनँ भने त्यहाँ चाहिँ अलिकति सन्देश नराम्रो जान सक्ला। भरिसके म स्वतन्त्रै बस्ने विचार थियो र पनि अब मैले नि लिइनँ भने चाहिँ त्यहाँ अप्ठ्यारो सन्देश जान सक्छ। अब धेरैजना साथीभाइलाई चाहिँ त पार्टी छोडेको छैनस् भनेर चाहिँ अहिले केही साथीभाइले चाहिँ माथि श्रममा आउनेलाई पनि भड्काइरहेछ। पार्टी छोडे भनेपछि पटक पटक मिडियामा बोलिसकेपछि, फेसबुकमा पटक पटक लेखिसकेपछि धेरैजना साथीभाइलाई म छाती चिरेर, केही साथीभाइलाई चाहिँ होइन छाती चिरेर देखाउनु म सक्दिनँ, तर मैले छोडेर घोषणा गरिसकेपछि यो चाहिँ आधिकारिक होइन, फेसबुक आफूले बोलेको कुरा आफूले भनेको कुरा त आधिकारिकतामा होइन, केही साथीहरूलाई मानिदिनु होला भनेर चाहिँ म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु।
भनेपछि पार्टीको सक्रिय कार्यकर्ता बनेर काम गर्नुहुन्छ तपाईँ।
अब सक्रिय चाहिँ नभनौँ, मेरो अलिकति अलिकति आर्थिक व्यवहार बिग्रेका कारणले जति सक्दो म सहयोग गर्ने कोसिस गरिरहेको छु र भोलि चाहिँ यसै गर्छु म भन्दिनँ, सक्रिय चाहिँ म भन्दिनँ, गर्ने कोसिस हामी गर्नु चाहन्छौँ।
के लाग्छ हजुर, त राजनीति पनि लामै समय गर्नुभएको रहेछ, उहाँको पार्टी राष्ट्रिय पार्टी बन्छ जस्तो लाग्छ?
राष्ट्रपति त अफकोर्स बन्छ।
कति जति मत आउला जस्तो लाग्छ हजुरलाई?
म यति चाहिँ म अवलोकन, मलाई त राजनीतिक पार्टीमा हिँड्दा पनि म प्रायः अलिक समस्या म धेरै हिँड्छु, मलाई त्यति विज्ञ म छुइनँ, तर राष्ट्र पार्टी चाहिँ बन्छ भन्ने कुरामा चाहिँ हजुर
प्रधानमन्त्री बन्ने गरी आउँछ मत जस्तो लाग्छ? प्रधानमन्त्री बन्ने गरी मत आउला?
यसै नभनौँ। अब लगभग लगभग यो विषयमा चाहिँ अब जनताले बुझेर साँच्चै नै हिजो झोले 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 भन्थ्यो साथीभाइलाई होइन, झोले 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 भन्थ्यो, गलत ठाउँमा भोट हालिस् भन्थ्यो, अब सही ठाउँमा भोट हाल्ने समय आएको छ। यो समय पनि हामी आम नेपाली दाजुभाइले चिनेन रहेछौँ, देश विदेशमा रहनेकोमा हाल्ने मौका योपालि आउला जस्तो छ, योपालि चाहिँ चिन्नु जरुरी छ भन्न चाहन्छु। हर्क साम्पाङलाई एकचोटि प्रधानमन्त्री बनाउँ भनेर चाहिँ म सम्पूर्ण नेपाली दाजुभाइसँग अनुरोध गर्न चाहन्छु,
अब मेरो होइन, उहाँलाई चाहिँ प्रधानमन्त्री बनाउनु पर्यो भन्ने।
बनाउँ भनेर चाहिँ म अनुरोध गर्न चाहन्छु। प्रत्यक्ष होइन हुनुपर्छ। अब यो अहिलेको जेएनजी चाहिँ बिचमा हाइजेक भएको तपाईँले सुनिहाल्नुभयो, यो नहोला, पछाडि पनि काङ्ग्रेस र एमाले नै आउला भन्ने चाहिँ धेरैजनाको 99% शङ्का छ राजनीतिक विषयको। त्यस्तो नहोस्, यो देश चाहिँ होइन परिवर्तन गर्नुपर्छ। प्रत्यक्ष प्रधानमन्त्रीमा भोट हाल्नु पाउने चाहिँ अधिकार चाहिँ अब जेएनजीले चाहिँ केही मागहरू चाहिँ पुरा गर्छ कि भन्ने, कानुन संशोधन गर्छ कि भन्ने आशा छ।
तपाईँ त चुनाव अगाडिदेखि नै उहाँलाई सपोर्ट गर्दै हुनुहुन्थ्यो रहेछ होइन सर?
हजुर,
प्रधानमन्त्री बन्न खोजेर उहाँले आफ्नो जुन चरित्रमा चाहिँ दाग लाग्यो, त्यो 6 महिने सरकारको प्रधानमन्त्री बन्न हतार नगरे हुन्थ्यो भन्नेलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब म के पनि भन्न चाहने, उहाँले राष्ट्र रुइरहेको बेलामा, राष्ट्र त अभिभावक कोही त्यहाँनिर नभएको बेलामा म केही न केही गर्छु, म होइन म बाटो देखाउँछु भन्नु चाहिँ उहाँको गलत कुरा होइन। धेरै बोलो धेरै लेखो भन्छ होइन, धेरै लेखो धेरै भन्छ। अब हेर्नुहोस् त अहिले हेर्नु त, अहिले हामी यहाँ भेट्नु आउँदाखेरि हेर्नु त केस मुढेर होइन, मृतकहरूको चाहिँ एउटा सम्झनामा होइन त्यस्तो गरिआएको मान्छेलाई चाहिँ हर्क साम्पाङ पदको लोभी होइन भन्ने कुरा चाहिँ आम नेपाली दाजुभाइलाई थाहा छ। त्यो कुरा काट्नेलाई विरोधीलाई विरोधको मात्रै भन्नु चाहिँ अब के भन्नु छ र म भन्न चाहन्छु।
के लाग्छ एमाले माओवादी काङ्ग्रेस अब नेपालबाट सकेकै हो कि सचिने ठाउँ छ सर?
होइन, उहाँहरू चाहिँ सकिँदैन, तर सचिएन भने चाहिँ निश्चित सकिन्छ भनेर चाहिँ म जानकारी गराउन चाहन्छु।
आजको तपाईँहरूको भेटघाट के पार्टी विस्तारकै लागि थियो?
पार्टी विस्तार होइन, यहाँ भेटघाट कार्यक्रम, यहाँ अब हाम्रो पनि श्रमपिताको फ्रेन्डहरूले चाहिँ एकचोटि कहाँ पारा घुमेर आउन त, हेरौँ न, जाउँ न, भेटौँ न भनेर भेटघाट कार्यक्रम थियो। त्यही भेटघाट कार्यक्रममा चाहिँ आज आइयो होइन, सर्वत्र वातावरण राम्रो भेटघाट।
पार्टीको बारेमा केही कुराकानी भएन तपाईँको?
छैन छैन छैन। चुलाचुलीमा अहिले जति पनि त्यहाँनिर एउटा पार्क बन्दैछ, त्यो पार्क बनाउन सहयोग गर्ने चाहिँ हाम्रो चाहिँ सिके शेर्पा हुनुहुन्छ होइन, मैले अघि भनिसकेँ प्रहलाद राईजी हुनुहुन्छ, अमृत राई चोरबुढा हुनुहुन्छ होइन, चोरबुढा हुनुहुन्छ, त्यहाँदेखि अमोस लिम्बू हुनुहुन्छ, विशाल राई हुनुहुन्छ, जेडी भाइ हुनुहुन्छ, राणा मगरजी हुनुहुन्छ, अन्य नाम भनेको विमला हाङसुनुमा सम्पूर्णको होइन, त्यहाँ हर्क हाङसुनुमा 2 नम्बर वडा सदस्य देख आमदेमे हुन्छ, कृष्ण आङदेमे हुन्छ, लगायत सम्पूर्ण छ। र भीम राई हुनुहुन्छ, भीम राई चाहिँ उहाँ चाहिँ मेजर हुनुहुन्छ, मेरो भाइ होइन, काकाको छोरा, अहिले सानै उमेरमा मेजर छ। उहाँले पनि जागिर अब लगभग एक डेढ वर्षमा पेन्सन हुन्छ, छोडेर उहाँले जागिर छोडेर आउँदैछ। अब माथि मेजरदेखि उता बढेर निकै माथिसम्म जाने हो, उहाँ चाहिँ लगभग लगभग सानो उमेरमा भएको छ होइन, फ्रेसमा भएको र उहाँ पनि सहयोग गर्न आउँदैछ भनेर चाहिँ श्रमपितालाई भनेर जानकारी गराउन चाहन्छु भन्दै।
देशैभरि तपाईँ हिँड्नुहुन्छ कि हिँड्नुहुन्न सङ्गठन विस्तारको लागि?
होइन, सङ्गठन गर्नु त देशैभरि त म हिँड्नु म भ्याउँदिनँ, किनकि मेरो व्यवहार आर्थिक अलिकति म डमाडोल भएको कारणले गर्दा चाहिँ आफ्नो तरिकाले आफ्नो भूमिमा गर्ने, आफ्नो पालिका आफ्नो वार्डदेखि गर्ने हो। सम्पूर्ण देश 77 जिल्ला भएकोले चाहिँ आफ्नो भूमिका गरिदिनु होला भनेर चाहिँ म अनुरोध गर्न चाहन्छु।
व्यवसाय चाहिँ के गर्नुहुन्छ सर?
म व्यवसाय चाहिँ अहिले चाहिँ म अब खेती नै भन्नुपर्छ, अब म खेती नै गर्नु भन्नुपर्छ ल भन्दै बिदा हुन चाहन्छु।
समयको लागि धन्यवाद सर।
ल धन्यवाद।